तपाईँको पार्टीको नेत्री अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ डाक्टर आरजु देउवा राणा, उहाँ भारतमा भ्रमण गरेर आउनुभयो, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेरसम्म आउनुभयो, पार्टीमा उहाँले ब्रिफ गर्नुभयो, कस्तो भएछ उहाँको भ्रमण?
मलाई लाग्छ उहाँको ब्रिफ सुनेपछि भ्रमण अत्यन्त सकारात्मक रह्यो भन्ने मलाई लाग्यो। किन भन्दाखेरि उहाँले जुन ढङ्गबाट पार्टी केन्द्रीय कार्य समिति बैठकमै उहाँले आफ्नो भ्रमणको बारेमा हामीलाई सुनाउनु भएको छ, त्यो सुन्दाखेरि भ्रमण फलदायी नै भयो भन्ने मलाई लागेको छ। त्यस कारण दुई देशको मित्रता जुन छ त्यो मित्रतामा एउटा कहीँ पनि आँच आइहाल्छ कि भन्ने अवस्थाबाट रहेन।
ने शङ्का गर्ने ठाउँ छैन।
अब
व्यक्तिगत रूपमा हेर्दा त नेपालका प्रधानमन्त्रीसम्म भारतीय प्रधानमन्त्रीलाई भेट्न समय नपाइरहेको सन्दर्भमा परराष्ट्र मन्त्रीले समय पाउनुभयो, व्यक्तिगत रूपमा त्यो राम्रो होला। तर उहाँ भारतीय प्रधानमन्त्रीलाई भेटिसके पछाडि दुईटा प्रश्न उठाइएको छ। एउटा अब देउवालाई प्रधानमन्त्री बनाउनको निम्ति चर्चा चलिरहेको छ। अर्को कुरा आरजु देउवा भारत भ्रमण गरेर आइसकेपछि केपी शर्मा ओलीले मलाई महिला प्रधानमन्त्री बनाउन रहर छ भनेर यी दुईटा कुरा आइसके पछाडि यसलाई संशयका साथ पनि हेरिन्छ। खास यो के हो?
होइन, यस्तो हो, पहिलो कुरो त चाहिँ नि परराष्ट्र मन्त्रीको हैसियतमा उहाँ जानुभयो, यो कुरा बुझ्न आवश्यक छ। र परराष्ट्र मन्त्रीले गएर अर्को देशको प्रधानमन्त्रीलाई भेटेर आफ्नो देशको प्रधानमन्त्रीको निम्तो चाहिँ नि हस्तान्तरण गर्नु यो नौलो कुरा पनि होइन। यसलाई यसरी लिनुपर्छ कि हामीले सामान्य ढङ्गबाट बुझ्न आवश्यक छ। ओहो, के नै भ्याइहाल्यो, के नै गर्यो क्या र भन्ने पनि होइन।
तर नेपाली राजनीतिमा त फेरि बाह्य र छिमेकी प्रभाव कुन तहमा छ त देखिन्छ त फेरि बेला बेला।
र पढ्नु न, होइन त्यस्तो होइन। अर्को कुरा के भन्दाखेरि तपाईँले जुन कुरा उठाउनुभयो कि अब शेरबहादुर देउवा प्रधानमन्त्री हुने भयो भन्ने चर्चा चल्यो भन्नुभएको छ, त्यो त हो। चाहिँ नि ओलीजीले छोडेपछि त्यो हुन्छ नै, हाम्रो सभापतिज्यू प्रधानमन्त्री हुने नै हो। तर हाम्रो बिचमा एमाले र काङ्ग्रेसको बिचमा जुन सम्झौता भएको छ असार 17 गते राति बेलुका, त्यही सम्झौता बमोजिम 2 वर्ष पुगेपछि
2 वर्षपछि हो कि तपाईँहरूले 2 वर्षभन्दा अगाडि नै प्रधानमन्त्री बनाउने खेल खेलिरहनु भएको छ?
होइन, त्यो बेकार होइन, त्यस्तो खेल हामीबाट हुँदैन, गर्नु पनि हुँदैन।
प्रश्न त त्यो हो।
हामी जनताको नजरमा गिर्ने काम गर्नुहुन्न। जब हामीले संसदमै बोलेका छौँ त हामीले पनि बोल्यौँ, सधैँ प्रधानमन्त्री केपी ओलीज्यूले पनि बोल्नु भएको छ संसदमा रोस्टमबाटै। भनेपछि 2 वर्षसम्म हामीले लिखित रूपमै सम्झौता गरेर ओली सम्माननीय प्रधानमन्त्री मान्ने 2 वर्षसम्म उहाँलाई भनेर त्यसपछि बाँकी अवधि चाहिँ नि 84 चुनावसम्म सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने भनेर हामीले लिखित बनाइसकेपछि त्यो बिचमा फेरि सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई हटाउने हामीले यसो सपना मात्रै बोक्दाखेरि त्यो चाहिँ हाम्रो लागि खराब हो।
तपाईँहरूले त्यसो गर्नुहुन्न, तपाईँहरूबाट त्यस्तो हुन्न।
त्यस्तो जनताको हुँदैन, जनताको नजरबाट हामी गिर्ने काम हामी गर्दैनौँ। त्यसैले 2 वर्षसम्म निर्धक्कका साथ सम्माननीय प्रधानमन्त्री ओलीज्यूलाई हामीले चाहिँ सहयोग गर्ने नै हो, होइन। त्यसपछि उहाँले सत्ता हस्तान्तरण गर्नुहुनेछ, त्यसपछि फेरि प्रधानमन्त्री शेरबहादुर देउवा सधैँ सभापति कहाँ आइपुग्नेछ। त्यस कारणले गर्दाखेरि यति सरल र सहज ढङ्गबाट अगाडि बढ्न दिनुपर्ने ठाउँमा विभिन्न आशंकाहरू उब्जाइदिने अनि त्यसपछि त्यो विश्वासको सङ्कट कतै उत्पन्न गराउन सकिन्छ कि काङ्ग्रेस र एमालेको बिचमा भनेर त्यो चाहिँ नि त्यो तर्फबाट चलखेल हुन सक्छ बरु त्यो कोणबाट।
तर त्यसो भए हिजो फर्क्यौँ न, जस्तो नेकपा कालमा प्रचण्डलाई प्रधानमन्त्री दिनुपर्ने समयमा नदिएर बरु उल्टो संसद विघटनको चाहना राख्ने केपी शर्मा ओलीले अहिले 2 वर्षपछि तपाईँहरूलाई इमान्दारितापूर्वक सत्ता हस्तान्तरण गर्नुहुन्छ भन्ने आधार के हो? तपाईँहरूको विश्वास के हो?
हेर्नुहोस्, वास्तवमा हिजो विगतमा कमी कमजोरी भए ती कमी कमजोरी फेरि दोहोरिन्छन् भन्ने आशंका हामीले राखिराख्ने भए त त्यो हामीले सम्झौता गर्ने नै थिएन नि त। हामीले यो पो बुझ्न आवश्यक छ त। त्यस कारणले गर्दाखेरि हिजो कमी कमजोरी भयो होला नेकपा भएको बेलामा, नेकपा भएर ओलीजी प्रधानमन्त्री र प्रचण्डजी त्यो पार्टीको अर्को अध्यक्ष, दुई अध्यक्षमध्ये अर्को एउटा अध्यक्ष भइरहेको बेलामा सत्ता सवारको क्रममा के के घटना परिघटनाहरू घटे, त्यसलाई त्यहीँनिर छोड्नुपर्छ हामीले। अब त यो 2076 होइन, यो त 2081 हो। त्यस कारणले गर्दाखेरि 2075-76तिरै फर्किन खोजेर हुँदैन हामीले।
तपाईँहरू त फेरि 84सम्म यही सरकारलाई लिएर जाने भनिरहनु भएको छ गठबन्धनलाई।
त्यसो भएको कारणले होइन, मैले भनिसकेँ कि विगतको कमी कमजोरीलाई सच्याउँदै सुधार्दै अघि बढ्ने हो। त्यसो भएको कारणले गर्दाखेरि पहिला ओलीजीले यसो गर्नुभएको थियो, त्यस कारणले फेरि यसै गर्नुहुन्छ भन्ने लागेको भए त हामीले यो काङ्ग्रेस एमालेको बिचमा यो सम्झौता हुने नै थिएन।
तपाईँहरू विश्वस्त हुनुहुन्छ
हामी विश्वास गर्छौँ,
भनेको 84सम्मै आलो पालो यही गठबन्धनले सरकारको नेतृत्व गर्छ र चुनावसम्म जान्छ भन्नेमा पनि विश्वस्त हो।
यही सत्ता समीकरण आलो पालो जान्छ।